Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी multiplication and division of decimal पढ्न गइरहेको छौँ। सुरु गरौँ मल्टिप्लिकेसनदेखि। मल्टिप्लिकेसन अफ डेसिमल है। ल, मल्टिप्लिकेसन अफ डेसिमल। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीसँग दुईटा खालको मल्टिप्लिकेसनहरू चाहिँ पढ्नुपर्छ हामीले। पहिलो रहेको छ यो चाहिँ एउटा कुनै डेसिमललाई होल नम्बरले मल्टिप्लाई गर्ने, होल नम्बरले। र अर्को रहेको छ एउटा कुनै डेसिमललाई डेसिमलले नै। है। ल, सुरुमा यसको काम गरौँ। यसमा चाहिँ कसरी गर्ने भन्दाखेरि 7.68 जस्तो छ त्यस्तै लेख्ने, टाइम्स 8, सबैभन्दा लास्ट डिजिट जुन छ डेसिमलको त्यसको ठ्याक्क मुनि राख्ने है 8लाई। यति गरिसके पछाडि के गर्नु पर्यो भन्दाखेरि यहाँनिर अब मल्टिप्लिकेसन सुरु गर्नु पर्यो। नर्मल्ली हामीले जसरी मल्टिप्लिकेसन गर्थ्यौँ त्यसरी नै गर्ने। 8 टाइम्स 8 64, 8 टाइम्स 6 48, 48मा 6 जोड्दाखेरि कति हुन्छ? 54, 56, 56मा 5 61। यो भयो। अब मैले डेसिमल अहिले राख्नु नहुने हो। डेसिमल चाहिँ कसरी राख्ने हो भन्दाखेरि यहाँनिर यो दुइटै मध्ये के यहाँनिर जुन यो दुईटा छ नि, ओहो, यो र यो यति मध्ये यो टोटलमा नै यहाँ कतिवटा चाहिँ हाम्रो डेसिमलको डिजिटहरू छ काउन्ट गर्ने। पहिला एउटा छ, दुईटा छ, दुईटा मात्र डेसिमल डिजिटहरू छ भने यताबाट काउन्ट गरेर एउटा दुईटा यहाँनिर राख्ने है। मल्टिप्लिकेसनमा चाहिँ राइट साइडबाट काउन्ट गर्ने। मल्टिप्लिकेसनमा राइट साइडबाट काउन्ट गर्ने। अब जस्तै यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ त भन्दाखेरि पहिला सुरुमा 5.932 राख्यो, त्यस पछाडि 3.6 राख्यो। अब मल्टिप्लिकेसन गर्ने, 6 times 2 12, 6 times 3 18 19, 6 times 9 54 55, 6 times 5 30 35, 0, 3 times 2 6, 3 times 3 9, 3 times 9 27, 3 times 5 15 16 17। यो भइसके पछाडि अब जोड्ने 2 15 15 6 13 अनि 3 4 13, 13 होइन होला, 11 होला, 11 अनि त्यस पछाडि 2। अब चाहिँ हामीले काउन्ट गर्छौँ डेसिमल डिजिट कतिवटा छ, एउटा दुईटा तिनटा, सबैबाट काउन्ट गर्ने है। तिनटा चारवटा डेसिमल डिजिट छ, चारवटा डेसिमल डिजिट छ भने कताबाट? राइट साइडबाट एउटा डिजिट, दुईटा डिजिट, तिनटा डिजिट, चारवटा डिजिट, ठ्याक्क त्यही डिजिटको अगाडि लगेर डेसिमललाई राख्ने। यति गरिसके पछाडि हाम्रो एन्सर आयो। ल, यही भयो है।
अब यस पछाडि अर्को छ, अर्को चाहिँ अब एकदम नर्मल खालको हो, यो तपाईहरुले पहिले पनि आइसक्छ, त्यही पनि म देखाइदिन्छु। 3.2036 बाई 10, 100 र 1000, यो छ एउटा। अब पहिला सुरुमा 10 को काम गरौँ। 3.2036 टाइम्स 10 भनेको मल्टिप्लिकेसनमा 10 ले मल्टिप्लाई गर्दा जतिवटा जिरो छ त्यति स्टेप कतातिर सिफ्ट गर्ने, त्यति स्टेप राइटतिर भनेको यतातिर, भनेपछि एक स्टेप यता गयो, यहाँ पुग्यो डेसिमल पोइन्ट, भने पछाडि 32.036 चाहिँ हाम्रो एन्सर भयो। यसरी सल्भ गर्ने। अब बाई 100 गर्नु पर्यो भने 32 यो भयो टाइम्स 100, यहाँनिर दुईटा जिरो छ नि, एक स्टेप दुई स्टेप यता ल्याउने, 320.36 सकियो। अब टाइम्स 1000 बाई 1000, यो भनेको कति हुन्छ, एक स्टेप दुई स्टेप तीन स्टेप, यो भयो। यति नै हो हाम्रो एन्सर। यसरी नै 10 को पावरमा 1 भए एक स्टेप यता, हैन, यो डेसिमल पोइन्ट भयो। ल जस्तै यहाँ एउटा नम्बर भयो अनि यहाँ डेसिमल पोइन्टहरू भयो, पछाडि डेसिमल नम्बरहरू भयो। यस्तो छ भने 10 को पावर 1 छ, एक स्टेप यता, 10 को पावर 2 छ, दुई स्टेप यता, 10 को पावर 3 छ, तीन स्टेप यता, 10 को पावर जति छ त्यति नै स्टेप राइटतिर सिफ्ट गर्दै लग्ने है। यो चाहिँ मल्टिप्लिकेसनको कुरा भयो। अब हामी जाउँ डिभिजनतिर है। ल डिभिजनमा हेर्नुहोस् त, डिभिजन अफ डेसिमल्स। सुरुमा हामी काम गरौँ। फर्स्टमा चाहिँ हामीले कुनै एउटा डेसिमल, ल डेसिमल लियौँ है, जस्तै 2.96 डिभाइड बाई 6 गरौँ पहिला सुरुमा। 2.96 डिभाइड बाई 6। अब यसमा होल नम्बरले डिभाइड गर्दैछौँ। 2.96 डिभाइड बाई 6। यो गर्न धेरै गाह्रो हुँदैन। कसरी गर्ने भन्दाखेरि यसलाई चाहिँ पहिला सुरुमा यहाँनिर के छ, 2 मात्र छ। अब हेर्नुहोस् है, 6 टाइम्स, पहिला यो डेसिमलभन्दा अगाडिकोलाई मात्र हेर्ने है। 6 टाइम्स 0 भनेको 0, घटाउँदा कति आयो, 2 आयो। अब 9लाई तल ल्याउने, 9 आयो है। अनि त्यसमा एकछिन यो डेसिमल सेसिमल केही नराख्ने, एकछिन 6। अब हेर्नुहोस् है, 6 टाइम्स 4 भनेको 24, घटाउँदा कति आयो, 5 आयो, 6 तल आयो। अब 6 टाइम्स कति हुन्छ, 6 टाइम्स 9 भनेको 54 हुन्छ, घटाउँदा कति आयो, 2 0। अब हेर्नुहोस् है, यहाँनिर डेसिमल पोइन्ट भएको कारणले मैले यहाँ 0 थप्न पाउँछु। अब 6 टाइम्स 2 भनेको 12, सरी 3 भनेको 18 पनि हुन्छ, घटाउँदा 2 आयो। अब फेरि हेर्नुहोस् त, फेरि 0 थप्छु, फेरि टाइम्स 3 भन्छु होला, अनि त्यस पछाडि फेरि 18 राख्छु होला, यस्तै यस्तै हुँदै जान्छ। अब डेसिमल चाहिँ कहाँनिर राख्ने त भन्ने कुरा आउँछ। डेसिमल राख्दाखेरि चाहिँ अब चाहिँ तपाईँहरूले कसरी काउन्ट गर्ने, अघि चाहिँ हामीले डेसिमल पोइन्टहरू काउन्ट गरेको थियौँ है, यसरी काउन्ट गरेको थियौँ। अब चाहिँ होल नम्बर काउन्ट गर्ने, होल नम्बर यहाँ कहाँनिर छ, होल नम्बर कतिवटा छ त्यो काउन्ट गर्ने। मल्टिप्लिकेसनमा हामीले डेसिमल डिजिट काउन्ट गरेर डेसिमल डिजिटको यसरी राख्यौँ, तर डिभिजनमा चाहिँ त्यस्तो हुँदैन। डिभिजनमा चाहिँ के गर्नु पर्यो, होल नम्बर काउन्ट गर्नु पर्यो। होल नम्बर कतिवटा छ, एउटा छ भनेपछि एक स्टेप यता राखेर यहाँनिर डेसिमल पोइन्ट राख्ने, सकियो। यसरी सल्भ गर्ने। अब यो रिकरिङ हुन्छ है, नन टर्मिनेटिङ रिकरिङ हुन्छ। यसलाई तपाईँहरूले कसरी देखाउन सक्नुहुन्छ? 0.493 यसरी चाहिँ देखाउन सक्नुहुन्छ है। ल, यो क्वेसन सकियो। अब हामी सल्भ गरौँ नेक्स्ट क्वेसन, जसमा चाहिँ ल यहाँ हेर्दै जाउँ न। यहाँनिर के छ भन्दाखेरि एउटा कुनै डेसिमल नम्बर छ 2.916 लियौँ। ल, यसलाई चाहिँ बाई 0.06 एउटा डेसिमललाई अर्को डेसिमलले डिभाइड गर्ने। अब यसको लागि चाहिँ हामीले के गर्छौँ, यो भनेको खासमा कस्तो हो, यो भनेको 2.916 डिभाइडेड बाई 0.06 जस्तो हो। अब हेर्नुहोस् है, यसलाई हामीले डाइरेक्टली यसरी गर्न सकिँदैन। अब यसरी गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ। हेर्नुहोस् है, यसरी डाइरेक्ट गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। सो हामीले यो डाइरेक्ट मेथड युज गर्दैनौँ यसमा। यो डाइरेक्ट मेथड यहाँबाट यहाँ डाइरेक्ट डिभाइड गर्ने यो हामीले गर्दैनौँ। यसको लागि के गर्नुपर्छ त भन्दा यो भाग छ नि है, यो भागलाई चाहिँ हामीले के बनाउँछौँ, होल नम्बर बनाउँछौँ। होल नम्बर कसरी बनाउने भन्दाखेरि यहाँनिरको डेसिमल पोइन्टलाई एक स्टेप दुई स्टेप यता सार्यो भने होल नम्बर बन्छ। दुई स्टेप उता सारेर 10 को पावर 2 चाहियो भनेको टाइम्स 100। अब तल डिनोमिनेटरमा गरेपछि त न्युमिनेटरमा पनि 100ले मल्टिप्लाई गर्नु पर्यो। गर्दाखेरि कति हुने भयो त, यो भनेको 2, यो पनि दुई स्टेप यता सर्यो नि त, 291.6 र तलपट्टि चाहिँ 6। अब यसलाई चाहिँ हामीले कसरी देखाउन सकिन्छ त, यसलाई हामीले 6 291.6, 6 टाइम्स 4 24, घटाउँदा आयो 5, तल आयो 1 टाइम्स 8 भनेको कति हुन्छ, 50, 48, 48। अनि त्यस पछाडि घटाउँदा कति आयो 3, अनि 6 टाइम्स 6 भनेको 36। अनि के भयो यहाँनिर 36 36 गर्दाखेरि केही पनि भएन। ल, यो चाहिँ हाम्रो एन्सर भयो। अब यो कसरी भयो भन्दाखेरि यहाँनिरको केसमा चाहिँ मैले के गरेँ, यहाँनिर चाहिँ पछाडिको डेसिमल नम्बर कतिवटा छ त्यो चाहिँ मैले यताबाट काउन्ट गर्छु, लेफ्ट साइडबाट, लेफ्टबाट काउन्ट गर्ने, डिभिजनमा लेफ्टबाट डेसिमललाई काउन्ट गर्ने। गर्दाखेरि यहाँनिर मैले ठ्याक्कै यो एउटा पोइन्टमा राखेर डेसिमल पोइन्ट यहाँ राखेँ है। यो अगाडिकोलाई अहिले काउन्ट गरिनँ, होल नम्बरलाई काउन्ट गरिनँ यसमा मैले। माथिपट्टिको केसमा हामीले होल नम्बर काउन्ट गरिएको थियो, किनभने यहाँनिर एउटा नम्बर चाहिँ सिधै डेसिमल थियो, हामीले केही नगरिकन डाइरेक्ट डेसिमल नै राखेको थियौँ यसमा, त्यही भएर हामीले त्यतिखेर होल नम्बर युज गऱ्यौँ। अब यसमा चाहिँ हामीले के गर्यौँ त, यसमा चाहिँ हामीले यहाँनिर डेसिमललाई युज गऱ्यौँ, डेसिमल काउन्ट गऱ्यौँ, अनि त्यही डेसिमल अनुसार यहाँनिर ल्याएर चाहिँ डेसिमल पोइन्ट राख्यौँ। ल, यो भइसके पछाडि अब अर्को चाहिँ डिभिजन बाई 10, 100 र 1000 गरौँ। 23 बाई 10, 100 र 1000 गरौँ है। अब हेर्नुहोस् त, सुरुमा 67.23 डिभाइड बाई 10, योमा चाहिँ के हुन्छ, अघि हामीले मल्टिप्लिकेसनमा यतातिर सिफ्ट गरेको थियौँ डेसिमल पोइन्टलाई भनेदेखि डिभिजनमा चाहिँ यतातिर सिफ्ट गर्छौँ, यो डिभिजनको लागि र यो मल्टिप्लिकेसनको लागि है। अब यो डेसिमल पोइन्ट एउटा जिरो छ भने एक स्टेप अगाडि सर्छ, भयो 67.23 छ। अब यहाँनिर दुईटा जिरो छ भने यो दुई स्टेप, एक स्टेप दुई स्टेप अगाडि सर्यो। अगाडि केही पनि नभएको हुनाले हामीले यहाँनिर जिरो थपेको है। ल, अब अर्को 67.23 डिभाइड बाई 1000, तिनवटा जिरो छ, 3 स्टेप, एक स्टेप, दुई स्टेप, यहाँ केही पनि छैन, जिरो थपेँ, अझै एक स्टेप आयो, यहाँ 3 स्टेप भने पछाडि 0.06723 चाहिँ हाम्रो एन्सर भयो। यसरी हामीले डिभिजनको कामहरू चाहिँ सल्भ गर्न सक्छौँ है। ल, मल्टिप्लिकेसन र डिभिजन अफ डेसिमलमा हामीले यति नै गऱ्यौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यसको एक्सर्साइज सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.